है गाइस, हाम्रोतिर चाहिँ होइन पहाडको जस्तो भएको अवस्था छ। शुभ बिहानी, आज भर्खर दिवस पनि हो, जानु पर्यो भर्खर दिवस पनि। उयो के अरे यतिखेर चाहिँ अब उयसतिर यहाँ हाम्रो
त्यसै गरी हाम्रो लप्चू क्याम्पसका क्याम्पस
होइन भर्खर दिवस, भर्खर दिवस होइन खानु चाहिँ अब पुरा भिड रहेछ।
धनबहादुर राजनीतिज्यू हुनुहुन्थ्यो।
हेरौँ गाइस कस्तो छ के छ होइन। केटाहरूले भन्दाखेरि चाहिँ भिड खोइ के का कोपीको पत्ता किन्यो, टमाटर किन्यो, बाँकी हेलमेट बिर्सेर फर्केर आइयो।
पैसा
हेलमेट बिर्स्यो होइन, अनि पैसा पनि तिरियो। के गर्नु गाइस, बिर्सेपछि दुःख पाइन्छ क्या।
रोटी।
यो खायो कि त चिप्लिङ ताङ होला, भिर पखेर मैदान देख्छ लड्यो भने।
कोपीको पत्ता ल्याइयो, अब चारो सारो होइन, बुढी काट्दैछ धमाधम
बिचरा हो। केराको दाम्चा कटाउनु लगाएको थियो हो, सुकेको दाम्चा हेरेको थियो, मैले चाहिँ यो लिएर आएँ हो के खानु।
आज सुँगुरले धन्यवाद है माइला।
हेर्दैछ मलाई होइन, आमा मामा भन्नु छोड्दैन। त्यसको नेपाली होस् या अङ्ग्रेजी। दर्शन नमस्ते लासु फेपुला। ल है गाइस, हाम्रोतिर चाहिँ होइन पहाडको जस्तो भएको अवस्था छ। शुभ बिहानी यस्तै छ होइन मौसमहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो छ कोनि? यहाँ चाहिँ होइन पुरा यसलाई कुहिरो पनि भन्छ, बादल पनि भन्छ पहाडतिर होइन, बादल कुहिरो भन्छ। तर झापामा के भन्छ यसलाई? हुस्से, नम्बर 1 हुस्से। यो हुस्से लागेको अवस्था छ गाइस, हेरिहालौँ होइन, यस्तै छ। हुस्से लागेर केही छैन। अब ड्युटीतिर जानुपर्ने अवस्था आएको छ आजदेखि। आज भर्खर दिवस पनि हो, जानु पर्यो। भर्खर दिवस पनि होइन, दिवसको दिन भक्का पनि खानु पर्यो, भक्का पनि हेर्नु पर्यो गाइस। अनि अब त्यस्तै हो गाइसहरूकोतिर भर्खर दिवसहरू कस्तो हुँदैछ के हुँदैछ होइन। आज ड्युटी लागेको गाडी लिएर तपाईँहरूकोतिर चाहिँ अब त्यो है के कस्तो हुन्छ है गाइस। जाडो छ, हिजो टोपी लगाएको छु, अर्को रातो ज्याकेट पनि लगाउँ भनेको छु यहीँ माथिबाट। यहाँको फेरि जाडो चाहिँ होइन, यहाँको जाडो यस्तो हुन्छ कि यस्तो हुन्छ कि गाइस होइन, छालाबाट छेडेर मासुमा पुगेर, मासुबाट पनि छेडेर होइन, हड्डीमा पुगेर, हड्डीबाट पनि भित्रै मासीमा क्या, भित्रै मासीमा यस्तो हान्छ कि चिसोले, आमामामा गाह्रो छ गाइस। झापाको जाडो टुपी ठाडो भनेको जस्तै छ। आमामामा पहिला पहिला आछु आछु जाडो टुपी ठाडो घर जाउँ भन्दा बाटो टाढो भनेर कुद्थ्यो नि। त्यसो भन्थ्यो हामी बच्चामै गाइस, बच्चामा त्यस्तो गीतहरू गाइन्थ्यो है। त्यस्तो गीतहरू गाइँदै स्कुलहरू जान्थ्यौँ, आगो ताप्थ्यौँ, मेला मेला जान्थ्यौँ, घाँस दाउरा गर्थ्यौँ होइन, घाँस दाउराहरू पनि गर्थ्यौँ। अनि त्यता त्यता उयो के अरे यतिखेर चाहिँ अब उयसतिर वन उयो के अरे पिकनिक जान्थ्यौँ, 10 रुपियाँ 20 रुपियाँ उठाएर होइन। हाम्रो बच्चामा कार्यकालमा त्यस्तो हुन्थ्यो। गाइसहरूकोतिर गाइसहरूलाई अहिलेको बच्चाहरूमा कार्यकालहरू त्यस्तो छैन। हाम्रो भनेको चाहिँ हाम्रै थियो, पिकनिक जान्थ्यौँ। दिदीहरूको नाम फेरि हो, दिदीहरूको नामहरू हुन्थ्यो त्यतिखेर काली, नेप्टी होइन, ढुसुङ्गेरी होइन। छोरा मान्छेको नामहरू हुन्थ्यो डल्ले, काले होइन, होइन डल्ले काले होइन, कालु होइन, भसे होइन। अन्त नामहरू थुप्रो हुन्थ्यो, अब हरेक कुरो हुन्थ्यो। बाबुआमालाई नामहरू जे राख्नु मन लाग्थ्यो नि राखिहाल्थ्यो होइन। कुसुन्डे, कुसुन्डा होइन, नामहरू त हरेक राख्थ्यो नि त उहिलेकोहरूले, बुढाबुढीहरूले त्यस्तो नामहरू राख्थ्यो।
अनि काली दिदी पिकनिक जाने भन्थ्यो होइन, डल्ले भाइ पिकनिक जाने भन्थ्यो होइन। हो पिकनिक पिकनिक खेलिन्थ्यो गाइस होइन। अब ड्युटी लागिँदैछ गाइस, अब भेटौँला बन्यानीमा, भक्का दिवसको दिन बन्यानीमा भेटौँला है गाइस। ल अहिलेलाई बाई, बन्यानीमा भेटेर बन्यानीमा कुरा गरौँला। अब चाहिँ म ड्युटी लागेँ होइन। शुभ बिहानी सबैलाई, गुड मर्निङ पनि छ। यस्तै छ गाइस, शुभ बिहानीको मौसमहरू तपाईँहरूकोतिर के कस्तो छ है।
ल गाइस, बन्यानीमा चाहिँ होइन आज भका दिवस भइरहेछ। यस्तो छ है आज चाहिँ होइन। बन्यानीको उयो चाहिँ हुस्सेले घेरेको छ होइन। यहाँ चाहिँ भका दिवसको धमाधम उयो हुँदैछ गाइस।
आज भक्का चाहिँ फोकटै पाइन्छ अरे खानु, पैसा पर्दैन अरे भक्का खानु होइन।
भाषणहरू हान्दैछ होइन भका दिवसमा। यहाँ सबै भका दिवसमा हिँडेको जस्तो छ। यहाँ जति आउनुभएको छ सबै भका दिवसमा आएको जस्तो छ होइन गाइस। भकाहरू चाहिँ धमाधम बनाउँदैछ भका दिवसमा होइन।
मानेर सबैजना ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँनिर ए यहाँनिर भकाहरू,
भर्खरै सदर कमल पूर्व वडाध्यक्ष आदरणीय कुलबहादुर अङ्कल आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
भका त आज पकाए पनि ग्यासमा पो पकाउँदो रहेछ। हेलो, ए भकाहरू हेरौँ ग्यासमा पकाए होइन।
समाजसेवी आदरणीय दाई गोपाल खड्काज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल गाइस, भका दिवस यस्तो छ होइन। भकाहरू धमाधम पकाउँदै दिँदै खाँदै होइन। यहाँ सबै भका दिवसको ए ल हेरौँ, यहाँनिर हेर चटनीसँग भका दिवसमा सम्पूर्णहरू भका दिवसमा खानुहुँदैछ।
आदरणीय दाजु कवि राजवंशीज्यू मैले देखिरहेको छु, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ सबै छ होइन भका दिवस। ल ल गाइस, भका दिवस अरे होइन।
त्यसै गरी हाम्रो लक्ष्मी क्याम्पसका क्याम्पस चिफ आदरणीय गुरु
यहाँ हाम्रो होइन भका दिवस खाइयो भका
भक्का खाएको छैन, अब चाहिँ खानु पर्यो।
मोतीलाल राजवंशीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध
भक्का पाकिरहेको छ।
पाकिरहेछ
गर्दछु।
अहिले भिडभाड छ, केटाकेटीहरू खाओस्।
होइन।
पहिला केटाकेटी खाएर अब चित्त बुझाओस्, अनि हामी ठुला बडाहरूले पछि खानु पर्यो।
पछि खाने होइन त। अब भका दिवसको
भक्का दिवसको शुभकामना।
शुभकामना सबैलाई होइन। यस्तै छ गाइस भका दिवस आज चट्ट लागेर हामी ड्राइभर स्टाफ होइन हाम्रो यस्तै छ, यस्तै यस्तै छ है आज चाहिँ भका दिवसको उपलक्ष्यमा तपाईँहरू पनि खानु होला, आउनु होला होइन। ए कसो
धेर नगर्नु होला, छिटो छिटो आएर खाइदिनुहोस्,
खाइदिनुहोस् तातो तातो होइन।
तातो तातो।
भका
त्यसैमा हामीलाई हाम्रो भक्का दिवसको कार्यक्रम अगाडि बढोस्।
बढोस् यसरी नै।
यस भाका
ल गाइस, मैले चाहिँ हेरेँ होइन चट्ट पारेर भका दिवस होइन।
धनबहादुर राजवंशीज्यू हुनुहुन्छ, म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
खानु चाहिँ अब पुरा भिड रहेछ होइन। ग्यास्ट्रिक भएको मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ भका खान, त्यो ग्यासमा पाकेको हो, अनि त्यसले गर्दा अलिक गाह्रै हुन्छ।
घिमिरेज्यू, श्याम घिमिरेज्यू पनि
त्यही हो गाइस। अब हेरौँ भका दिवस बन्यानीमा यस्तो छ, बिर्तामोडमा कस्तो हुन्छ गाइस म तपाईँहरूलाई देखाउने छु होइन। अब बन्यानीमा चाहिँ हुस्से लागेर एकदम उयो भइसकेको अवस्था छ, हुस्सेले केही गर्नु केही देखिँदैन। भका दिवसमा सबै आएको आएकै छ, गएको गएकै होइन। यस्तै छ गाइस। ल गाइस, यहाँ चाहिँ अब कञ्चन कवलको चाहिँ यस्तो छ है मौसमहरू पुरा यहाँनिर चाहिँ हुस्से लागिरहेछ। बिर्तामोडको अवस्था चाहिँ कस्तो छ गाइस होइन म बताउने छु। अब अहिले चाहिँ फिलहाल बिर्तामोड गइँदैछ, हेरौँ गाइस कस्तो छ के छ होइन। केटाहरूले भन्दाखेरि चाहिँ बिर्तामोडमा टनक्कै घाम लागेको छ अरे गाइस होइन। हाम्रो अब यस्तै हो मौसमहरू होइन। अच्छा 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 अच्छा, यस्तै चाहिँ गाइस। बहिनीहरू हेर जाडोमा उभिरहेको अवस्था गाइस। अच्छा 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 गाइस, मौसम यस्तो छ, जाडो छ है।
जाडो चाहिँ मौसम धेरै बढिसकेको अवस्था छ गाइस। यहाँतिर हेत्तेरिका कुहिरो लागेर ड्याङ्गै, हामी चाहिँ कुहिरो भन्छौँ, यहाँ चाहिँ हुसे भन्दो रहेछ होला होइन। हेरौँ गाइस, अब चट्ट बुढीसँग कोलाको दाम्सा काट्नु गइँदैछ होइन। कोलाको दाम्सा काटेर ल्याउनु पर्यो चट्टसँगले। यस्तो गएर कोलाको दाम्सा गाइस, यसरी गइँदैछ है जङ्गलतिर है। सुँगुर पाल्नु गाह्रो भयो गाइस, छैन सुँगुरलाई चारो पुऱ्याउनै गाह्रो। पहिला पहिला त कोपीको पत्ताहरू आउँथे होइन, कोपीको पत्ता आउँथे, अहिले चाहिँ छैन कोपीको पत्ता सत्ता केही छैन, केही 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 गाइस होइन। यहाँ जङ्गल जङ्गलमा सबै जङ्गलतिर छ त जाडोमा। हेत्तेरिका जाडो छ है गाइस, जाडो। खोइ के गर्नु?
त्यो मरेको रहेछ, उयो मरेको रहेछ।
कुन त्यो मरेको त कहाँ हुन्छ हुन?
मुनि हेर्नुपर्छ नि, मुनि हेर्नुपर्छ नि।
ए छोड्दै बुढी होस्। ए यस्तो मरेको दिन्छ। ल गाइस, कोपीको पत्ता सत्ता किन्यो होइन, कोपीको पत्ता किन्यो, टमाटर किन्यो, बाँकी हेलमेट बिर्सेर फर्केर आइयो हेलमेट होइन। अनि बाँकी यहाँ पैसा तिर्नु बिर्सियो यस्तो छ गाइस होइन, यस्तो छ दिमाग। ए हाम्रो हेर माइले कराउँदैछ, ए हेर पैसा बिर्सेर गयो नि माई, हाँस्दैछ। कोपीको पत्ता सत्ता किन्यो, पैसा चाहिँ बिर्सियो होइन, अनि पैसा पनि तिरियो। ए आजको माल चाहिँ यस्तो छ यहाँ बनियानीमा होइन, चट्ट परेको। है गाइस खानु होइन। ल के गर्नु गाइस, बिर्सेपछि दुःख पाइन्छ क्या, नत्र कहाँ दुःख पाइन्छ त। तिर्नु अघि तिरेको भए भइहाल्थ्यो, ढिलो भयो। ल गइँदैछ अब गाइस। बनियानी बजार यस्तै छ, आज लाग्दैछ भर्खर। यो चाहिँ मान्छे बिगार्ने रोटी, यो खायो कि त चिप्लिङताङ होला, भिर पखेर पनि मैदान देख्छ, लड्यो भने एकैचोटि तल खोला बगरमा पुग्छ। ल गाइस, कोपीको पत्ता ल्याइयो, अब चारो सारो होइन, बुढी काट्दैछ धमाधम, बिचरा हो काट्दैछ। अघिसम्म बनियानीमा थिएँ होइन, अहिले अब यो कोपीको पत्ता सत्ता बिहान केराको दाम्सा कटाउनु लगाएको थियो हो, सुकेको दाम्सा हेर्दै थियो, मैले चाहिँ यो लिएर आएँ। अब ग्यास यो काटेर चट्ट पकाइन्छ। यस्तो दामी छ होइन
स्यालको खुट्टा ल्याएर उसिनेर खानुपर्छ दालसँग।
हो खानु
खानुको कालो भन्ला अहिले बाउले फेरि।
सबै खालि खानु मात्रै खोज्छ, खानुले मर्याएकाहरू।
अनि कुखुरा ठुलो भएपछि मोमो खानुपर्छ।
खानुको कालोहरू खानै जन्मेको खाऊ है खाऊ भन्दै बाउले अहिले तँलाई फेरि।
यसरी कटिङ गरिन्छ गाइस। गाइस घरमा बस्दा यस्तो काम गरिन्छ होइन, गाडीमा गइन्छ। अब के गर्नु, घरमा बसेर यति काम गरेन भने फेरि बुढीले बेलुका क्या, बुढीले बेलुका मिठो भात पकाएर दिँदैन नि त, त्यो चाहिँ बुझ है साथी हो होइन। तर अहिले त डर छैन नि, बुहारी आएको छ होइन।
क्या बाटो है हेर्दैन बाबाको स्वर सुनेर।
त्यो हो क्या, हरेक कामहरू चाहिँ होइन गर्नुपर्छ सब कामहरू। तर यो चाहिँ मैले आज 20 रुपियाँ किलोको होइन कोपीको पत्ता ल्याएर खुवाउँदैछु आज।
त्यो 600 रुपियाँ मलाई दिएको भए म केराको दाम्चा खोजेर लिएर आउँथेँ।
यस्तो मजाले पकाएर खुवाउनु पऱ्यो यिनीहरूलाई चट्टसँगले होइन। टोयलेट गोदामे
सुगन्ध
राजा, यो कहाँको राजा हो नि?
कहाँ गएको हौ हत्तली
त्यो राजा स्याहार्दा स्याहार्दै हामी पनि
मान्छे।
चिप्लिङताङ हुने रहेछ, राउने देशको राजालाई स्याहार्दा स्याहार्दा।
चिप्लिङ थाङ।
आज
आज सुँगुरले धन्यवाद है माइला भन्छ होला सुँगुरले पनि। सधैँ तेरो बुढीले केराको दाम्चा दिएर दिएर गु पनि झुन्डिँदै निस्किन्छ।
त्यस्तो टोइलेट गर्दा त्यस्तो गर्दै बिचराले।
हो त, अनि केराको दाम्चा झुन्डेर बिचरा टोइलेट गर्दा पनि टिन्डे नै पारेर कुदिरहेको हुन्छ।
अब यसमा त्यो उयो हालिदिनुपर्छ, कुखुराको आन्द्रा भुँडी।
त्यो उसिन्नुपर्छ, अब दाना उसिनेपछि उसिनेको छुइनँ जगैन।
यस्तो छ गाइस कटिङहरू होइन, चट्ट यसलाई चाहिँ मजाले पकाउने, रक्सीको कटमा हाल्नुपर्छ। त्यसमा चाहिँ फेरि चिउराको भुस छ्याप हाल्नुपर्छ, लत हुन्छ। अनि टक्क त्यहाँ ग्रेभी सट्ट होइन, मासुको ग्रेभी हालिदिनुपर्छ।
आन्द्राको
अनि नुन हाल्नुपर्छ। नुन हालेर फिटेर दिएपछि सुँगुर हुन्छ अलिक 6 महिनामा। ल
मेरो सुँगुर तर अहिले नै त्यस्तै छ के।
गाइस, कोपी सोपी काटेर सकियो होइन। हाम्रो हिरो त्यहाँ हेर्दैछ मलाई होइन, आमा मामा भन्नु छोड्दैन। त्यसको नेपाली होस् या अङ्ग्रेजी होस् या चाइनिज होस् या बङ्गाला होस्, बङ्गली होस् होइन, चाहे हिन्दी होस् होइन, त्यसको त्यो भाषै बास त्यति हो। आमामा, आपापा, मामामा, च्याचे चुचे त्यस्तै भाषा छ। ल गाइस, लाइक कमेन्ट सब्सक्राइबर हानिदिनु होला। मेरो भ्लग चाहिँ धेरै दिनमा आएको छ होइन, यस्तै छ मेरो भ्लगहरू। उता गएर भ्लग बनाउँछु भन्छु किचरिक्कै हुन्छ, यता गएर भ्लग बनाउँछु कसैको अनुहार यसो हेर्छु कि परेको हुन्छ जाडोले। अलिक हाँसेको मान्छेको छेउमा गएर भ्लग बनाउनु खोज्छु, त्यहाँ पनि जाडोले कक्रक्क भएर बसेको हुन्थ्यो। त्यही भएर चाहिँ मैले बनाउनु सकिनँ होइन। आज चाहिँ घरमै बसेर उता यता है चुप्रुक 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 छ। लाइक कमेन्ट सब्सक्राइबर हानिदिनु होला। ल बाई, नेक्स्ट भ्लगमा भेटौँला कहिलेतिर है, यो दिन चाहिँ भन्नु सकिनँ है गाइस, बाई।